आज कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा ठूलो वर्षाको सम्भावना रहेको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले विशेष गरी कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने भएकाले सतर्कता अपनाउन अपिल समेत गरेको छ। महाशाखाका अनुसार अन्य सबै प्रदेशमा केही ठाउँमा मध्यम वर्षाको सम्भावना छ। हिजो बेलुकी र गए राति पनि देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। मनसुनको केही कमजोर रहे पनि बङ्गालको खाडीबाट भित्रिएको जलवायुयुक्त हावाको आंशिक प्रभाव कायमै रहेकाले वर्षाको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाका अनुसार मङ्गलबार देशभर साधारणतया बदली रहने बताएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुन केही कमजोर रहेको जनाएको छ। तथापि बङ्गालको खाडीबाट भित्रिएको जलवायुयुक्त हावाको आंशिक प्रभाव समेत रहेकाले यहाँ वर्षाको सम्भावना रहेको बताएको हो, जसको प्रभावले कोशी, मधेस, बागमती र कर्णाली प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले बताएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानमा मध्यम वर्षा तथा कर्णाली प्रदेश र मध्य प्रदेशका एक दुई स्थानमा हल्का वर्षा समेत भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड र तराईका केही स्थान, त्यसैगरी मध्य प्रदेशको तराईका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। यसैगरी आज राति नै कोशी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही अन्य भूभागमा मौसम आंशिक बदली रहनेछ। कोशी प्रदेशको पहाडी तथा तराई भूभागका लगायत बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थान र बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको बताइएको छ। कोशी, बागमती, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटर भन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।